अभिनेता आकाश श्रेष्ठलाई पूजासँग कहिले बिहे हुन्छ भनेर सोद्धा खुलेर बोल्न पूजाको आग्रह, सोनमको पर्खाइ कहिलेसम्म? नमस्कार दर्शकहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। लकडाउनका कारण तुलसीपुरमा रहेका नायक आकाश श्रेष्ठले आफ्नो दैनिकीका बारेमा एउटा टेलिभिजन कार्यक्रम मार्फत बताएका छन्। कामको कारण सधैँ काठमाडौँमा हुने आकाश दसैँ र अन्य चाडपर्वको समयमा मात्र परिवारसँग बस्न पाउँथे, तर लकडाउनले यो मौका दिएकोमा उनले अहिलेको समयले त्यो मौका दिएको बताएका छन्। नायक आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई फिल्ममा दर्शकहरूले निकै मन पराएका छन्। उनले अहिले पूजा लगायत अन्य साथीहरूलाई भने निकै मिस गरेको बताएका छन्। उनले भने अघिल्लो वर्षमा जस्तो पूजाको जन्मदिन पनि मनाउन पाइनँ, त्यो कुरा मिस भएको छ। उनले पूजाको जन्मदिनमा आकाश निकै निराश देखिएका थिए। त्यति बेला उनी रोएको भन्ने फ्यानले भनेका थिए। त्यो विषयमा प्रश्न गर्दा उनले आफू त्यति बेला बिरामी भएकाले अनुहार मलिन देखिएको जवाफ दिएका छन्। उनले आफूहरूको जोडी मन पराइदिएकोमा खुसी पनि व्यक्त गर्दै त्यो आफूहरूको लागि चुनौती पनि थपेको बताएका छन्। केही दिन अघि हिमालय टेलिभिजनमा भएको एउटा रमाइलो कुराको जवाब पनि आकाशले दिएका छन्। पूजा टेलिभिजनमा अन्तर्वार्ताका लागि लाइभ आउँदा आकाशले फ्यान भनेर फोन गरेका थिए। दर्शकहरू, पूजा हिमालय टिभीमा लाइभ आउने भन्ने थाहा पाएपछि उनले घरमा बसेर रमाइलो गर्न मन लागेर उनको कार्यक्रममा लाइभ फोन गरेको बताएका छन्। तर कार्यक्रम सञ्चालक र पूजा हाँस्न थालेपछि पनि आकाशले फोन राखेका थिए। रमाइलो गर्न फोन गरेका आकाशलाई पूजाले आवाजबाटै चिनेकी थिइन्। उनी एक्कासी हाँस्न थालेपछि कार्यक्रम सञ्चालक अलमल परे भने आकाशले फोन राखेका थिए। दर्शक
हिमालयन टिभीमा हजुरसँग लाइभ आउनु लाग्छ भन्ने कुरा खबर पाएँ मैले होइन।
ओके।
अब यसो घरमा बसेर बोर पनि भइरहेको थियो लकडाउनको बेला, अब के गरौँ कसो गरौँ भनेर। अब तपाईँ पनि मेरो आफ्नो मान्छे, नजिकको मान्छे, अनि पूजा पनि आफ्नो नजिकको मान्छे, त्यसले गर्दा यसो एउटा ठट्टा गरौँ, केही जोक गरौँ भनेर फोन गरेँ होइन।
तर
तर चिनिहाल्नु भयो लास्टमा, चिनिहालेपछि मैले फोन कट गरिहालेँ।
त्यस्तै आकाशलाई टेलिभिजन कार्यक्रममा फ्यानले पूजासँगको रियल जोडी हुने सम्भावना छ कि छैन भनेर गरेको प्रश्नमा उनले जवाब दिएका छन्। उनले जोडी मिलाउने भगवानले हो भन्दै भोलि के हुन्छ भन्न नसकिने बताएका छन् र कलाकार भएको नाताले सँगै काम गरेको र विवाहकै बारेमा अहिले नसोचेको बताएका छन्। भोलि के हुन्छ त्यो भगवानको हातमा छ उनले बताएका
त्यो दर्शकहरूको माया हो, यो कुरालाई हामीले स्वीकार्नुपर्छ।
अँ,
तर पनि कतिपय कुराहरू भगवान्को हातमा हुन्छ।
उहुँ, अँ।
यदि भगवान्ले चाह्यो भने सबै कुरा पोसिबल छ। यदि
छन्। दर्शक मित्र, तपाईँहरू के नायक आकाश श्रेष्ठ र पूजा शर्माको बिहे भएको देख्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी आदरणीय दर्शकहरू, यति बेला नेपाली फिल्मका कलाकारहरूमा एउटा रोग छ। त्यो रोग के हो भने नेपाली फिल्मका कलाकारहरू खुलेरै बोल्न सक्दैनन्। अरूको हकमा त उनीहरू खुलेरै बोल्दै बोल्दैनन्। आफूसँगै काम गर्ने कलाकारको विषयमा बढी नकारात्मक कुरा गर्छन् तर तारिफ गर्न पनि डराउँछन्। तर अभिनेत्री पूजा शर्माले भने कसैमा केही कुरा सुन्दर लागे त्यसलाई खुलेरै भन्न आग्रह गरेकी छिन्। उनले सामाजिक सञ्जालमा चलचित्र सम्हालिन्छ कहिले मनका आकर्षक तस्बिरहरू सेयर गर्दै बताएकी छन्। हुन त पूजा अन्य कलाकारको विषयमा पनि खुलेरै बोल्ने गर्छिन्। पूजाको सम्हालिन्छ कहिले मनका तस्बिरहरू तारिफ योग्य छन्। दर्शकहरू, तपाईँहरूलाई कस्तो लाग्यो सम्हालिन्छ कहिले मनका तस्बिरहरू? कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी दर्शकहरू, चलचित्र सम्हालिन्छ कहिले मनबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्न लागेका कलाकार सोनम तोप्देनको पर्खाइ अझै लम्बिने भएको छ। उनले आवाज भरेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा समावेश तिम्रो घरको वरिपरि बोलको गीत अहिले सर्वाधिक चर्चामा छ। यो गीतले उनको आवाज कर्णप्रिय छ भन्ने त पुष्टि गरेको छ, तर सोनमको अभिनय कस्तो छ र उनी चलचित्र क्षेत्रमा कति लामो समय यात्रा गर्न सक्छन् भन्ने पुष्टि हुन अझै समय लाग्ने भएको छ। निर्देशक सुदर्शन थापाले चलचित्र सम्हालिन्छ कहिले मनबाट सोनमलाई चलचित्र क्षेत्रमा प्रवेश गराउँदै गर्दा उनी बलियो सम्भावना रहेको व्यक्तिको रूपमा चिनिएका थिए। सोनम पनि यो चलचित्रबाट निकै नै एक्साइटेड थिए, तर विविध कारणले गर्दा चलचित्रको रिलिज हुन सकेन। यो चलचित्रको रिलिज यो वर्षको तिजलाई निर्धारण गरे पनि अब यो सम्भव नहुने देखिएको छ। यसैले पनि सोनमलाई हेर्ने दर्शकको चाहना तत्काल पूरा नहुने पक्का छ। अर्कोतिर यो चलचित्र मार्फत यो क्षेत्रमा गतिलो पाइला राख्ने तयारीमा रहेका सोनमको पर्खाइ भने लामो हुने देखिएको छ। परिश्रमको फल मिठो हुन्छ त भनिन्छ, तर सोनमले यो मिठो फलको स्वाद कहिले पाउने हो टुङ्गो छैन। दर्शकहरू, तपाईँहरू सम्हालिन्छ कहिले मनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, स्टे सेफ।